अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। केही समयको अन्तरालमा पुनः हामी समसामयिक र राजनैतिक विषयमा भलाकुसारीको निम्ति पुनः उपस्थित भइसकेको छौँ र आज भने हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ओखलढुङ्गा स्थित माने भन्ज्याङ गाउँसभाको वडा नम्बर 4 सभा अध्यक्ष विशाल थापा मगरज्यू र उहाँसँग पनि हामी आज समसामयिक र राजनैतिक विषयमा भलाकुसारी गर्नेछौँ र म सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, जय मङ्गोल।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम छु।
हजुर, आजभोलि के कसरी समयहरू बित्दैछ तपाईँको?
आजभोलि अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सङ्गठनलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउने रहेका छौँ होइन।
हजुर।
अब त्यही सङ्गठनलाई चाहिँ अब विस्तार गर्ने हरेक वडाहरूमा चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र हामी मूलवासी मङ्गोलको बारेमा चाहिँ हामीले प्रत्येक टोल टोलमा गाउँघरमा चाहिँ हामीले चाहिँ बुझाउने कार्यहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा टोल सभाहरू गठन गर्ने काममा नै अलिक व्यस्त छ।
भनेपछि सङ्गठनको गतिविधिहरू कार्यमै अहिले व्यस्त हुनुहुन्छ।
हजुर।
तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब कहिलेबाट चाहिँ होइन आबद्ध हुनुभयो?
म हुन त म औपचारिक अनौपचारिक रूपमा त म 3-4 वर्ष अगाडिदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ अध्ययनमै थिएँ होइन।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ म फलो गरिरहन्थेँ। मेरो चाहिँ अब हुन त म पहिला अब आफ्नो वैदेशिक रोजगारीको लागि म दक्षिण कोरिया गएको थियो र वहाँनिर मेरो चाहिँ एकजना साथी हुनुहुन्थ्यो बागलुङको गणेशजी मगर भन्ने, र उहाँसँग मेरो फ्रेन्डसिप थियो होइन।
हजुर।
र उहाँले बेला बेलामा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ उहाँले विभिन्न आफ्नो स्टाफ मार्फत चाहिँ उहाँले चाहिँ एउटा प्रचार प्रसारण गर्ने काम चाहिँ गर्नुभएको थियो।
हजुर। हजुर।
त्यस कारणमा नै म चाहिँ उहाँको बारेमा चाहिँ बुझ्ने गर्ने होइन, बुझ्ने गर्थेँ।
हजुर।
के त वास्तवमा यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा के रहेछ त भनेर चाहिँ उहाँसँग मैले कुराहरू बोल्ने होइन, उहाँको बारेमा चाहिँ बुझ्ने चाहिँ काम गरेँ। र त्यसपछि लाएर म लगत्तै काठमाडौँ आएर काठमाडौँ आइसकेपछि म केन्द्र एकचोटि घर गएर घर गइसकेपछि तपाईँको हाम्रो ओखलढुङ्गा जिल्लामा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ के छ त गतिविधिहरू होइन, सङ्गठन छ छैन अथवा के छ त हाम्रो सङ्गठन मङ्गोलको बारेमा भन्ने कुराहरू चाहिँ म त्यहाँनिर गाउँमा गएर जिल्लामा गएर अध्ययन गरिसकेपछि अलिकति कमजोर जस्तो लाग्यो।
हजुर।
किनकि अब मङ्गोल नेसनल अर्गनाइजेसन विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ आइरहँदाखेरि होइन, पूर्व पश्चिमदेखि सबैतिर चाहिँ अब आइरहँदाखेरि हाम्रो ओखलढुङ्गा जिल्ला त के छ त मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा भनेर अलिकति अध्ययन गर्न पाएँ।
हजुर। हजुर।
त्यहाँनिर अलिकति कमजोर कमी कमजोरी हो कि भन्ने जस्तो लाग्यो, अलिकति प्रचार प्रसार नभएको हो कि हाम्रो गाउँठाउँमा होइन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा भन्ने कुराहरू मैले त्यहाँनिर बुझिसकेपछि फेरि केन्द्रमा आएँ।
हजुर।
काठमाडौँ आएर केन्द्रमा गइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्र पार्टी कार्यालय त्यहाँ गएर चाहिँ बुझ्ने कोसिस गरेँ, बुझेँ होइन।
हजुर।
त्यसपछि उहाँ मैले हाम्रो ओखलढुङ्गा जिल्ला केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ आङदावा शेर्पाज्यू होइन।
हजुर।
त्यसपछि लाएर हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेची हुनुहुन्छ, अनि हाम्रो यो रिन्चेन दोर्जे सर पनि हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँसँग चाहिँ मैले विस्तृत रूपमा जानकारी बुझेँ र त्यसपछि लाएर चाहिँ उहाँबाट चाहिँ अनि मैले अब हाम्रो ओखलढुङ्गा जिल्लामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अलिकति कमजोर भएको हो कि होइन, सङ्गठनमा अलिकति कमजोर भएको कि प्रचार प्रसारमा कमजोर भएको हो कि भन्ने कुराहरू मेरो आफ्नो ऊबाट चाहिँ राखेर त्यसपछि लाएर मैले चाहिँ घर गएर फेरि कोषाध्यक्षज्यूलाई कल गरेर मैले जानकारी गराएँ।
हजुर।
म एकचोटि घरमा छु सर होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अलिकति चाहिँ हामीले सङ्गठन अथवा प्रचार प्रसारण सङ्गठनलाई चाहिँ अलिकति तीव्रता रूपमा चाहिँ गठन गर्नुपर्छ, सङ्गठन बनाउनुपर्छ भन्ने कुरा राखिसकेपछि उहाँले चाहिँ हाम्रो जिल्ला अध्यक्ष ओखलढुङ्गाको चाहिँ म बजेन्द्र अङ्गुले राईज्यूलाई चाहिँ नम्बर दिनुभएछ उहाँले है।
हजुर।
त्यसपछि लाएर उहाँले अध्यक्षज्यूले चाहिँ मलाई कल गर्नुभयो। कल गरे लगत्तै चाहिँ मैले तपाईँको उहाँले कल गर्नुभयो दसैँ लगत्तै उहाँलाई मैले त्यहाँ निम्तो गरेँ होइन। अब म यस्तो छ, अब यहाँ गाउँमा छु म, दसैँको छेकमै हो, अलिकति विभिन्न काममा चाहिँ व्यस्तता हुन्छ गाउँघरमा होइन।
हजुर। हजुर
अब यो दसैँको माहौलमा चाहिँ किनकि सबैजना चाहिँ भेला हुन्छन् होइन, त्यो मौकामा चाहिँ हामीले एउटा गठन गर्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ केही न केही प्रचार प्रसारण गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ मैले उहाँलाई जानकारी दिइसकेपछि उहाँले टिकाको भोलिपल्ट आउनुभयो र त्यसपछि लाएर चाहिँ उहाँलाई र हाम्रो जिल्ला अध्यक्ष बजेन्द्र वङ्गुले ज्यू सँगसँगै केन्द्रीय सर्वोच्च सभाका चाहिँ सदस्य श्याम लिम्बू सहित आउनुभयो र त्यसपछि ल्याएर मेरो गाउँमा चाहिँ त्यही मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा होइन प्रचार प्रसारण र बुझाउने काम सँगसँगै हाम्रो वडा चाहिँ गठन चाहिँ गरे लगत्तै त्यहाँदेखि चाहिँ मेरो अलिकति सक्रिय
हजुर सक्रिय रूपमा अघि बढिराख्नु भएको छ।
रूपमा चाहिँ हजुर चाहिँ अब मङ्गोल नेसनल बारेमा चाहिँ त्यहाँबाट सुरु भएको
ए हजुर, भनेपछि वैदेशिक यात्रामा रहँदा रहँदै नै तपाईँले चाहिँ सङ्गठनको विषयमा बुझ्ने अवसर पाउनुभयो।
बुझेँ। हजुर हजुर, म विगत 5 वर्ष अगाडिदेखि नै म फलो गरिरहन्थेँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र अलिकति सक्रिय रूपमा चाहिँ म जब यहाँ घर आएदेखि चाहिँ अनि यति छु।
हजुर। ए हजुर। ए भनेपछि त्यो केले छेक्यो होला, के कमजोरी रह्यो होला कि तपाईँले चाहिँ आफ्नै भूमि होइन, आफ्नै जन्मभूमिमा रहँदा रहँदै चाहिँ सङ्गठनको विषयमा जुन अब बुझ्ने त्यो अवसर पाउनु भएन नि, त्यसमै के को कमी थियो होला जस्तो लाग्छ तपाईँलाई?
त्यतिखेर अब त्यही नै हो, अब अलिकति मिडियाकै कमी देखिन्छ होइन।
हजुर
सबै कुरो कस्तो हुन्छ भने सङ्गठनलाई अथवा प्रचार प्रसारण हुन केही न केही मिडियाको हात हुन्छ होइन, सञ्चार माध्यमहरू टेलिभिजनहरूकै हात हुन्छ, त्यसैकै कमी कमजोरी देखिन्छ।
हजुर
किनकि हामी मूलवासी मङ्गोलहरूको लागि निमित्त चाहिँ एउटा कुनै पनि मिडियाहरू अथवा यो राष्ट्रिय मिडियाहरूले अलिकति चासो नदेखेको, विभेदमा पारेको होइन, मूलवासी मङ्गोलहरूको आवाजलाई चाहिँ दबाउनको निमित्त होइन उहाँले अलिकति ध्यान नदिएको भन्ने कुराले गर्दाखेरि नै होला सायद हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ बुझ्न अलिकति गाह्रो परेको छ।
हजुर हजुर। यो सञ्चार मिडियाहरूको चाहिँ मूलवासी मङ्गोलहरू सम्बन्धी चाहिँ अब एउटा पहुँच पुगेन भन्ने कुरा आयो।
हजुर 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 हजुर
हजुर, अब तपाईँले जुन अब मिडिया मार्फत पनि तपाईँले पनि एउटा अब सङ्गठनको विषयमा तपाईँ पनि प्रभावित हुनुभएको रहेछ होइन, सङ्गठनको विषयमा बुझ्ने अवसर पाउनुभएको छ।
हजुर
जुन त्यो अब मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा जसरी सङ्गठनको विषयमा चाहिँ अब चर्चा परिचर्चाहरू हुन्छ होइन,
हजुर।
त्यो सामाजिक सञ्जाल र वास्तविक भूमिमा चाहिँ आफैले सङ्घर्ष गर्दाखेरि चाहिँ के कतिको त्यो समानता पाउनुहुन्छ?
होइन, सामाजिक सञ्जालमा र वास्तवमा अलिकति फरकै छ होइन।
हजुर
अब हामी जति पनि अब सामाजिक सञ्जालबाट बुझिन्छ म होइन, त्यहाँबाट कुरा बुझ्नु र आफूले फिल्डमा आएर उत्रिनुमा अलिकति फरकै पर्छ।
हजुर
किनकि हामी अब फिल्डमा उत्रिँदाखेरि त्यति नै गाह्रो छ, बुझाउनु गाह्रो छ, बुझ्नु गाह्रो छ होइन।
हो
सामाजिक सञ्जालमा भनेको तपाईँको त्यति आधिकारिक नहुन पनि सक्छ होइन। अब केही न केही कुराहरू त उहाँहरूको हात हुन्छ सामाजिक सञ्जाल मार्फत होइन, तर पनि यथेष्ट तपाईँको चाहिँ तपाईँको वास्तविकता त अब आफू फिल्डमै होइन उत्रिसकेपछि, फिल्डमै अगाडि बढिसकेपछि वास्तविकता बुझ्न सकिन्छ र त्यो कुरामा चाहिँ
हजुर हजुर। तपाईँलाई चाहिँ अब आफ्नो अनुभवमा होइन, अझै अब यो मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा चाहिँ अब जसरी हामी राजनीतिको भलाकुसारी गर्छौँ होइन, राजनीतिक विषयमा चाहिँ आफ्नो साथीभाइ, इष्टमित्र, शुभचिन्तकहरूलाई अब सङ्गठनको विषयमा कुराहरू अब बुझाउने कोसिस गर्छौँ।
हजुर हजुर
त्यस लगतै अब आफूले फिल्डमा गाउँघरमा जसरी अब कुराहरू बुझाइराख्दाखेरि चाहिँ होइन, तपाईँले चाहिँ कहाँ चाहिँ आफूले आनन्दको महसुस गर्नुभयो?
हजुर। अब तपाईँको गाउँघरमा अलिकति आफूले सामाजिक सञ्जालमा र आफूले बुझिसकेपछि जस्तो अब अहिले सङ्गठनको लागि जुन मङ्गोल नेसनल अर्गनाइजेसनको लागि चाहिँ मैले जुन खालको एउटा आत्मविश्वास लिएर उहाँसँग विश्वास लिएर होइन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझिसकेपछि जुन टोल टोलमा जान्छु म, गाउँघरमा जान्छु होइन, वहाँनिर गइसकेपछि र आफ्नो मङ्गोलको अस्तित्वको बारेमा, मङ्गोलको बारेमा चाहिँ बुझाउनु पाउँदाखेरि त्यहाँ चाहिँ अलिकति खुसी लाग्छ।
हजुर
किन वास्तविक हामी मूलवासी मङ्गोल रहेछौँ भन्ने कुरामा चाहिँ अलिकति आनन्द चाहिँ त्यहाँबाट हुन्छ।
हजुर हजुर। एक अब युवा को नजरबाट होइन, तपाईँ अब युवा पिँढी हुनुहुन्छ, अब युवाको नजरबाट हेर्दाखेरि चाहिँ अब राजनीतिक क्षेत्रलाई चाहिँ के कसरी निहाल्नु भएको छ?
हजुर।
तपाईँको विचारमा चाहिँ राजनीति चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
राजनीतिक यस्तो एउटा शक्ति हो। तपाईँको राजनीतिक बिना कुनै पनि व्यवस्था हामीले परिवर्तन गर्न सक्दैनौँ। हामी राजनीतिक चेतना नभएकै कारणले गर्दाखेरि हामी 80% अहिले मूलवासी चाहिँ जुन हिसाबमा हामी पछाडि परेको छौँ होइन, जुन हिसाबमा हामी विभेदमा परेको छौँ, त्यो भनेको राजनीतिक शक्ति नै हो। र त्यो हिसाबले गर्दाखेरि राजनीतिक शक्ति भनेको यस्तो शक्ति हो कि होइन, बन्द राजनीतिक शक्ति भनेको तपाईँको बन्द ढोकालाई चाहिँ फोड्ने एउटा बन्द तालालाई चाहिँ खोल्ने एउटा मूल चाबी भनेर भनिन्छ होइन।
हजुर
त्यसै गर्दाखेरि राजनीतिक अनिवार्य छ र राजनीतिक अबको हामी युवा पङ्क्तिले बुझ्नुपर्ने कुराहरू के भने कुनै पनि कुराहरूलाई राजनीतिकबाटै नै हामीले परिवर्तन गर्न सकिन्छ होइन, त्यो नै हो हाम्रो लागि चाहिँ।
हजुर। अब यति भनिराख्दाखेरि चाहिँ अब राजनीतिलाई फोहोरी खेल भनेर पनि भन्ने गरिन्छ नि होइन, त्यो भनाइलाई चाहिँ के कसरी खण्डन गर्नुहुन्छ?
हजुर। होइन, राजनीति वास्तवमा फोहोरी होइन, तर फोहोरी बनायो कि राजनीतिक भनेको तपाईँ राजनीति गर्नु भनेको फोहोरी होइन कि, तर फोहोरी चाहिँ बनायो। कसले बनायो भन्दाखेरि तपाईँको हामी अहिलेसम्म हेर्दाखेरि तपाईँको विदेशबाट आउने जुन चाहिँ धोती र जनाइको निमित्त नेपाल छिरेका थिए होइन, क्षेत्री बाहुनहरू भन्दाखेरि हिन्दू ब्राह्मणवादहरू जुन अहिले शासकको रूपमा छ, उहाँहरूले चाहिँ एउटा चाहिँ फोहोरीमा राजनीतिलाई चाहिँ फोहोरी हिसाबमा चाहिँ लानुभयो कि वास्तवमा स्वच्छ राजनीति उहाँले गर्नु सक्नु भएन। किन भन्दाखेरि हामी यहाँका 80% ऐन्दी मूलवासीलाई चाहिँ जुन हिसाबले उहाँले विभेदमा राख्यो होइन, त्यो नै हो उहाँहरूको फोहोरी खेल भनेको।
हजुर
त्यसैले राजनीतिक राम्रो कुरा हो, राजनीति गर्ने राम्रो हिसाबले गर्नेलाई राम्रो, तर फोहोरी चाहिँ बनाएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हजुर
हजुर। भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खालको चाहिँ अब राजनीतिक यात्रा चाहिँ अघि बढाइरहेको छ, त्यस विषयमा पनि प्रश्न दिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब तपाईँको कसरी भन्दाखेरि अब हामी 80% ऐन्दी मूलवासी मङ्गोलहरू होइन, जसरी पनि हामीलाई विभेदमा पारेको छ होइन, शोषणमा पारेको छ, जुन चाहिँ उहाँहरू हिजो एउटा शरणार्थी रूपमा सन् 1495मा चाहिँ उहाँहरू भित्रिएका थिए नेपाली होइन।
हजुर।
नेपालमा भित्रिसकेपछि जुन हिसाबले हामीले 80% ऐन्दी मूलवासीलाई चाहिँ एउटा शूद्रको व्यवहार गरेको थियो, त्यो हिसाबले गर्दाखेरि अब हामी मूलवासी मङ्गोलहरू चाहिँ एकताबद्ध भएर होइन, एक ढिक्का भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। राजनीतिकबाट नै हामीले अब चाहिँ हाम्रो सत्ता जुन हामी आफ्नो अस्तित्व अधिकारहरू चाहिँ त्यहीबाट नै हामीले प्राप्त गर्न सकिन्छ र त्यसैको लागि चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो एउटा के अरे सिद्धान्त लिएर, नीति लिएर, डाक्टर गोपाल गुरुङको जुन सिद्धान्त नीति लिएर चाहिँ हामी गाउँ गाउँमा हामीले बुझाउने कामहरू चाहिँ गरिरहेको छौँ। यहीबाट चाहिँ हो हामीले अब राजनीतिको भविष्य, राजनीति गर्नुपर्ने र अबको आफ्नो भावी पुस्तालाई चाहिँ होइन अधिकार अस्तित्वलाई चाहिँ दिलाउने।
भनेपछि राजनीति चाहिँ एउटा अनिवार्य छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर
कतिपय अब हाम्रो समाजमा चाहिँ होइन राजनीतिको र पनि सुन्न नचाहने होइन, अब राजनीति चाहिँ फोहोरी खेल हो भनेर टाढिने अवस्था पनि छ त होइन।
हजुर हजुर हजुर
विशेष गरी युवा पिँढीहरू चाहिँ राजनीतिबाट चाहिँ अलग्गिने त्यस्तो देखिन्छ होइन।
हजुर हजुर।
त्यस्तो अवस्थामा के तपाईँको नजरमा चाहिँ राजनीति कुनै पनि प्राणी कुनै पनि मानव चाहिँ राजनीतिबाट चाहिँ अलग रहन सक्छ र कस्तो छ?
होइन, सक्दैन। राजनीतिक अनिवार्य छ। त्यही त पनि मैले अघि पनि भने, अब हामीलाई कसरी चाहिँ स्कुलमा स्कुलिङ गर्थ्यो भने टिचरहरूले राजनीतिक भनेको यस्तो फोहोरी खेल हो, राजनीति गर्नु हुँदैन भने चाहिँ हामीले षड्यन्त्रपूर्वक भन्थ्यो होइन। तर वास्तवमा राजनीतिक नै हुनुपर्छ। राजनीतिक चेतना भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। कि आज हामी हरेक सेक्टरमा पछाडि पर्नुको कारण त्यही राजनीतिक चेतना नभएरै हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी अनिवार्य छ अबको राजनीतिक चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तीव्र रूपमा हामी मूलवासी मङ्गोलहरूको लागि चाहिँ एउटा बाटो देखाइदिनु भएको छ होइन। राजनीति गर्नुपर्छ होइन, राजनीतिकबाट नै हाम्रो परिवर्तन हुन्छ र हाम्रो आफ्नो अस्तित्व अधिकारहरू प्राप्त हुन्छ भन्ने कुरा नै ले गर्दाखेरि चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर अगाडि बढ्नुपर्छ र राजनीतिबाट नै हामीले आफ्नो भविष्य निर्माण चाहिँ राजनीतिबाट तपाईँबाटै गरिन्छ।
हजुर। विशेष गरी नेपाली समाजमा होइन, हाम्रो गाउँ समाजमा चाहिँ अब वैदेशिक यात्रामा होमिनेहरू अब बढी युवा पिँढीहरू हुनुहुन्छ होइन।
हजुर हजुर
त्यस क्रममा तपाईँ पनि खुद अब वैदेशिक यात्राको एउटा अनुभव पनि तपाईँले खुद गरिसक्नु भएको छ होइन।
हजुर
अनि त्यस क्रममा चाहिँ अब जुन अब विदेशी भूमिमा हुनुहुन्छ होइन नेपाली अब दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँको खास के कस्तो सन्देश छ र अब राजनीतिक अब तपाईँले भनिसक्नुभयो होइन, राजनीतिक चेतनशील हुनु महत्त्वपूर्ण आवश्यक छ भन्ने कुराहरू गर्नुभयो, अनि उहाँहरूलाई चाहिँ के कस्तो तपाईँको अब सन्देश छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। होइन, अब यो तपाईँको विदेशमा जानु, हामी बेचिनु हाम्रो रहर होइन, बाध्यता हो, तर हामीले बाध्य बनाएको छ होइन।
हजुर
यहाँ चाहिँ कस्तो हो भने अब अघि पनि भनिसकेँ, जुन चाहिँ उहाँ अहिले शासकको रूपमा चाहिँ छेत्री बाहुनहरू हुनुहुन्छ होइन, उहाँले हामीलाई कसरी चाहिँ बाध्य बनायो भने हरेक सेक्टरमा चाहिँ हामीलाई पछाडि पारेको कारणले पाँचवटा कुरामा चाहिँ हामीलाई पछाडि भएको कारणले, पछाडि पारेको कारणले हामी बाध्य भएर चाहिँ विदेशिनु परेको अवस्था छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि एक नम्बरमा राजनीतिक चेतना हुनुपऱ्यो होइन, दुई नम्बरमा धार्मिक हुनुपऱ्यो, तिन नम्बरमा आर्थिक हुनुपऱ्यो होइन, र सांस्कृतिक र शैक्षिक, यी पाँचवटा कुराहरूबाट हामीलाई पछाडि पारेको गर्दाखेरि हामी त्यो कुरामा चाहिँ विदेशमा जानुपर्ने अवस्था आएको हो।
हजुर हजुर हजुर
तर वास्तवमा उहाँहरूले हामी आफूले रहरले होइन, त्यो भएको कारणले चाहिँ अब आउने जस्तो जति पनि हुन्छ विदेशमा, जसरी हामीले विदेशमा छरिएर बस्नु भएको छ हाम्रा 80% अहिले मूलवासी मङ्गोलहरू, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी सुतेर होइन, बिउजेर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर
हामी राई, लिम्बू, तामाङ, भोटे, मगर, कामी, दमाई, सार्की, यति मेचे, धिमाल भनिरहँदाखेरि हामी जात जातमा डिबेट भएर छरिएर बसिरहँदाखेरि होइन, अब चाहिँ हामी एउटै घरको सन्तान हो, एउटा पुर्खाको सन्तान हो, एउटा बाउको सन्तान हो हामी। अब हामी एक ढिक्का हुनुपर्छ। 80% अहिले मूलवासी मङ्गोलहरू एक ढिक्का हुनुपर्छ। जहाँ भए पनि तपाईँको विश्वमा जुनै ठाउँमा भए पनि आफ्नो सेक्टरबाट चाहिँ आफूले होइन आफ्नो अस्तित्वको बारेमा र आफ्नो अधिकारको निमित्त जुन ठाउँमा बसेर पनि हामीले लड्न सक्नुपर्छ, लड्नुपर्छ।
हजुर
र हामी अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा यस्तो घर हो कि हाम्रो साझा घर हो। यो साझा घर हामी जति पनि हामी अहिले विभिन्न जात जाति होइन भाषा संस्कृतिमा चाहिँ डिबेट भएर चाहिँ हामी आफ्नो मान्छेलाई पराई सम्झेर बसेको अवस्था थियो। तर अब हामीले यो बुझ्नु जरुरी छ कि डाक्टर गोपाल गुरुङले हामीलाई एउटा चाहिँ यो यस्तो एउटा तेस्रो आँखा, एउटा तेस्रो चस्मा चाहिँ खुलाइदिनु भएको छ, त्यो नै हो।
हजुर हजुर
किनकि हिजो यी शरणार्थीहरूले चाहिँ हामीलाई विदेशी शरणार्थीको रूपमा हामीले छेत्री बाहुनलाई भन्छौँ, उहाँहरूलाई हामीले कुनै पनि काल्पनिक कुराले भनेको छैन होइन, तथ्य र सत्यको आधारमा उहाँहरूलाई हामीले भनिरहेका छौँ। किनकि सन् 1495देखि उहाँहरू चाहिँ इन्डियाबाट चाहिँ तपाईँको धोती र जनाइको निमित्त चाहिँ सुरक्षाको निमित्त नेपाल छिरेका थिए। तिनीहरूले नै हो हामीलाई जुन हिसाबले हामीलाई चाहिँ यहाँ विभिन्न जात जाति भाषा संस्कृतिमा डिबेट गरेर चाहिँ छरपष्ट पारेर चाहिँ उहाँले अहिले शासन गरिरहेको छ।
हजुर
यो कुरा हामीले बुझ्न जरुरी छ। र वास्तवमा अब हामी जुन ठाउँमा भए पनि उहाँलाई म के भन्छु भने आफ्नो ठाउँबाट योगदान गरौँ। अब हामी मूलवासी मङ्गोल है, हामी यहीँको धरतीपुत्र हौँ होइन, हामी कुनै ठाउँबाट आएको पनि होइन, यहीँको मूलवासीको आधारले गर्दाखेरि हामी जुनै पार्टीमा अहिले एमाले, काङ्ग्रेस, माओवादी भनेर लागे तापनि अब चाहिँ बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि उहाँहरूसँग हामीले उहाँ एमाले, माओवादी, काङ्ग्रेस भनेर लाग्दाखेरि उहाँलाई समर्थन गरिरहँदाखेरि वास्तवमा टाउको त उही छेत्री बाहुनै हो होइन, शरणार्थी विदेशी शरणार्थी छेत्री बाहुनै हो, मन्त्रीमण्डल बनाउने पनि उहाँ नै हो। तर त्यो ठाउँमा हामी मूलवासी पुग्न नसक्नुको कारण मुख्य चाहिँ तपाईँको यही नै हो। त्यो भएको कारणले अब हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा साझा घर छ, यहाँ चाहिँ नितान्त हामी मूलवासी मङ्गोलहरूको घर हो र यसबाट चाहिँ हामी एउटा राजनीतिक शक्तिको रूपमा उभिएर चाहिँ हामी राज्य सञ्चालन अहिले जुन हिसाबमा चाहिँ शरणार्थीहरूले चलाएको शासकको रूपमा देशमा खोक्रो बनाएर चाहिँ शासकको रूपमा बसेका छन्, त्यो ठाउँमा अब यहीँको मूलवासी हामी चाहिँ एक ठाउँमा उभिएर चाहिँ त्यो शासकको रूपमा चाहिँ हामी उभिनुपर्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु म।
हजुर। भनेपछि एउटा सङ्गठनको यात्रामा तपाईँ सक्रिय रूपले अघि बढिराख्नु भएको छ होइन?
हजुर हजुर।
त्यस क्रममा तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ त्यो कुन कुरा हो जसले तपाईँलाई छोयो, तपाईँलाई प्रभावित बनायो?
यो मलाई मङ्गोल नेसनल अर्गनाइजेसनको सबैभन्दा ठुलो कुरो मलाई मनमा छुएको चाहिँ वास्तवमा हामी हिजोसम्म त त्यही विदेशी शरणार्थीकैले नै जे जे भन्यो त्यही त्यही मान्दै आएका थियौँ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब त्यतिखेर हामीलाई विभिन्न यिनीहरूले नै दबाएको रहेछ, हाम्रो चाहिँ यथेष्ट प्रमाणहरू चाहिँ नष्ट गरेर विभिन्न तौरबाट चाहिँ हामीले चाहिँ जिउँदो लास होइन, जिउँदो लासको रूपमा राखेको थियो होइन। अहिले आएर चाहिँ डाक्टर गोपाल गुरुङले जुन मङ्गोल नेसनल अर्गनाइजेसन उहाँले चाहिँ हिजो एक्लै उहाँ लड्नुभयो, अहिले त उहाँको पछि त धेरै हुनुहुन्छ उहाँकोमा। उहाँको कुरालाई के वास्तवमा मेरो चाहिँ के मलाई चाहिँ छुएको कुरा चाहिँ मूलवासी मङ्गोल चाहिँ वास्तवमा हामी यहीँको रहेछौँ।
हजुर
हामी जसरी हामी राई, लिम्बू, तामाङ, भोटे, मगर होइन भनिरहँदाखेरि हिजो त्यो राई, लिम्बू, तामाङ, भोटे भनेर हामी डिबेट भइरहँदाखेरि त्यसको फाइदा चाहिँ उहाँले लिएको रहेछ।
हजुर
र वास्तवमा अहिले डाक्टर गोपाल गुरुङले उहाँले भन्नुभएको र हाम्रो इतिहासको बारेमा खोज तलास गर्ने कुरामा उहाँको लेखहरू पढ्ने कुरामा चाहिँ वास्तवमा त हामी यहीँको मूलवासी रहेछौँ होइन। तर मूलवासी भएर अहिले हामीलाई किन यसरी चाहिँ जनजाति अथवा मतवाली होइन आदिवासी भएको बिल्ला चाहिँ भिडाइराखेको छ होइन।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ मलाई छुएको वास्तवमा चाहिँ हामी यहीँको धरतीपुत्र रहेछौँ होइन, यहीँको यही माटोमा उत्पत्ति भएको रहेछौँ होइन, हामी यहीँको मूलवासी रहेछौँ होइन। यहीँको हामी मूलवासी भएको हिसाबले गर्दाखेरि हामी ले भएको गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ मलाई अलिकति प्रभाव पार्यो कि हामी वास्तवमा आदिवासी पनि होइन, जनजाति पनि होइन, होइन कुनै देशबाट आएको पनि होइन भन्ने कुरा चाहिँ यो डाक्टर गोपाल गुरुङले लेख्नुभएको जुन नेपाली राजनीतिक अधेका सच्चाइ जुन कुराहरू चाहिँ मैले त्यो बुकबाट मैले अध्ययन गरेँ।
हजुर।
त्यो अध्ययन गरिसकेपछि चाहिँ मलाई त्यहाँबाट चाहिँ अलिकति प्रभाव भयो।
हजुर। हजुर, यहाँ मूलवासी मङ्गोलको कुरा आयो होइन।
हजुर
अनि यो अब समाजमा चाहिँ एउटा अब आदिवासी जनजाति भनेर पनि एउटा तपाईँले त अब बिल्लाको रूपमा भन्नुभयो होइन, बिल्ला भिराइएको शब्दको रूपमा भन्नुभयो आदिवासी जनजाति शब्द।
हजुर हजुर।
खास त्यो शब्दको अर्थ चाहिँ के छ, त्यो शब्दले चाहिँ कस्तो प्रभाव पारेको छ र तपाईँहरूले चाहिँ यो आदिवासी जनजाति शब्दलाई चाहिँ एउटा आफूलाई स्वीकारिरहनु भएको छैन नि?
यस्तो हो, अब वास्तवमा आदिवासी र जनजातिको अर्थ फरक छ होइन। अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मूलवासी भनिरहेको छौँ, तर आदिवासी र जनजातिमा फरक छ कि। अब जनजाति भनेको कुनै पनि देशको नागरिक होइन, कुनै पनि देशको नागरिक हुँदैन होइन। त्यो चाहिँ घुमन्ते फिरन्ते होइन, उसको नागरिकता पनि हुँदैन, देश पनि हुँदैन, घरविहीन हुन्छ नि, जुन सडकमा हिँड्ने जस्तै घुमन्ते फिरन्तेलाई चाहिँ जनजाति भन्छ होइन।
हजुर।
र त्यो जनजाति त्यो पनि हामी वास्तवमा होइन। आदिवासी भन्छ, आदिवासी भनेको तपाईँको के चाहिँ आदिवासी भनेको त आदिमकालदेखि कुनै ठाउँबाट आएर बसेकोलाई आदिवासी भनिन्छ। तर त्यो आदिवासी कुन ठाउँबाट आएको त त्यो पनि त प्रमाण हुनु पर्यो हामीसँग होइन, प्रमाण दिलाउनु सक्नु पर्यो नि त।
हजुर। हजुर।
तपाईँको यहाँका चाहिँ विदेशी शरणार्थी जुन चाहिँ आदिवासीको रूपमा आउने, जुन आएर चाहिँ यहाँ सत्ता सञ्चालन गरिरहेको छ, शासकको रूपमा बसिरहेको छ, उहाँहरूले चाहिँ के प्रमाण गर्नु सक्नु पर्यो। त्यत्तिकै आदिवासी जनजाति कहिले मतवाली होइन के के भनेर बिल्ला भिराइरहेको छ कि। र हामी मङ्गोल वास्तवमा मूलवासी रहेछौँ नि त होइन। आदिवासी भन्ने चाहिँ कुनै देशबाट आएको भनेर यहाँ प्रमाण गर्नु पर्यो होइन, त्यहाँ त हुनु पर्यो, मिति हुनु पर्यो, डेट हुनु पर्यो, त्यो डेट दिनु सक्नु पर्यो, त्यो पनि दिनु सकेको छैन, त्यो पनि छैन, प्रमाणको रूपमा छैन। जनजाति भनेको जनजातिमा भनेको त तपाईँ कुन देशबाट, त्यो घरै नहुने, देशै नहुने होइन, त्यो जनजाति भने त देशै हुँदैन, घर पनि हुँदैन, त्यो पनि त जनजातिको अर्थ त भएन नि त। हामी त यहीँको मूलवासी रहेछौँ। वास्तवमा यहाँ त तपाईँको 1 करोड 10 लाख वर्ष होइन अगाडि चाहिँ तपाईँको हाम्रो यो मङ्गोल चाहिँ यहीँको उत्पत्ति भएको रहेछ भनेको त विश्व वैज्ञानिकले पत्ता लागेको कुरा छ नि त। तपाईँको चाहिँ यो शिवलिङ्ग भनेको तपाईँको यो चाइना होइन, तपाईँको भारत र नेपालको जुन हिमालय भित्र छन् त्यो भित्रमा पनि पाल्पाको दोभानमा भनेर चाहिँ हामीलाई जुन विश्व वैज्ञानिकले चाहिँ तपाईँको प्रमाणित गरेको कुराहरू हामी सत्य र तथ्यको आधारमा बोलिरहेको छौँ।
हजुर।
त्यो भएको कारण त हामी कुनै पनि आदिवासी पनि होइन, जनजाति पनि होइन, वास्तवमा हामी यहीँको मूलवासी हो, यहीँको उत्पत्ति हो होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अलिकति जुन शरणार्थी बाहुनहरू छ यो चाहिँ भोलि गएर यो जनजाति र आदिवासीको बिल्ला लगाउनु भनेको भोलि गएर यिनीहरू चाहिँ यो घरको मालिक बनेर यो घरको यो देशको शासक बनेर चाहिँ हामी यहीँको मूलवासीलाई चाहिँ यो देशबाट लखाट्न अथवा यो देशबाट चाहिँ लखाटेर, जस्तो अहिले भुटानी शरणार्थीमा हुन्छ नि, भुटानमा चाहिँ जसरी भुटान शरणार्थी लखाटेर अहिले झापामै बसेको अवस्था छ शिविरको रूपमा, शरणार्थीको रूपमा, त्यो अवस्था चाहिँ अब आउने हाम्रो 3-4 पुस्ता छोरा नाति पनातिको लागि चाहिँ एउटा प्लेट कार्ड हुन्छ नि, त्यो एउटा चाहिँ तपाईँको जनजाति आदिवासीको एउटा कार्ड चाहिँ छोडिराखेको छ।
हजुर।
र अहिले त नहोला, तर 1-2 पुस्ता, 3-4 पुस्ता अथवा 1-2 पुस्तापछि चाहिँ तपाईँको अनिवार्य नै हो। भोलि गएर यो छेत्री बाहुन 20% हिन्दू आर्यन बाहुनहरूले चाहिँ यो देशको मूलवासी मङ्गोललाई चाहिँ यहाँबाट लखेट्ने नै हो उहाँको षड्यन्त्र।
हजुर।
त्यसैको चाहिँ प्लेट कार्ड हो यो जनजाति र आदिवासी।
हजुर।
वास्तवमा हामी चाहिँ यहीँको मूलवासी भएको हिसाबले यो कुरामा हामी सचेत हुनुपर्छ भन्ने कुरा।
हजुर। यो आदिवासी जनजाति शब्दले त यहाँ तपाईँले अब यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ देशबाट नै लखेट्ने रहेछ भन्ने यस्तो यस्तो गहिरो षड्यन्त्र बोकेको शब्द रहेछ होइन, यहाँले प्रस्ट्याउनु भयो।
हजुर हजुर हजुर
त्यस क्रममा अब सर्वसाधारण जनताले त भनेपछि त जसले चाहिँ आफूलाई आदिवासी जनजाति भनेर होइन स्वीकारे, अब जसले अब उहाँहरूको अब नेतृत्वकर्ताहरूले जसरी अब उहाँहरूलाई आदिवासी जनजाति भनिराख्दाखेरि उहाँहरूले पनि स्वीकार्नु भएको छ।
हजुर हजुर हजुर
भनेपछि उहाँहरूले त यो षड्यन्त्रकारी यो शब्दको त अर्थ बुझ्नु भएको छैन होला, नत्र भने त उहाँहरूले त त्यो शब्दलाई स्वीकार्ने कुरा आउँदैन नि होइन?
हजुर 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 यो हो वास्तवमा, किनभने अहिले जति पनि हाम्रा विभिन्न राजनीतिक दलमा हुने आबद्ध हुनुहुने हाम्रा मूलवासी मङ्गोलका एउटा मङ्गोलको अनुहारहरू भएका नेता अथवा कार्यकर्ताहरू हुन्छ, अनि वास्तविकता उहाँले बुझ्नु सक्नु भएको छैन, उहाँले बुझ्नु भएको छैन। किनकि जनजाति भनेको के हो, आदिवासी भनेको के हो भन्ने कुरो उहाँहरूले बुझ्नु नसकेको कारणले गर्दाखेरि अहिले जनजाति र आदिवासीको बिल्ला चाहिँ भिरेर जय जयकार गरेको अवस्था छ होइन।
हजुर
तर वास्तवमा डाक्टर गोपाल गुरुङले जुन हिसाबले हामीलाई प्रस्ताउनु भएको छ होइन, त्यो नै हो हाम्रो वास्तवमा। जनजातिको कुनै देश हुँदैन होइन, नागरिकतै हुँदैन। आदिवासीको आदिमकालबाट आएको त हो, तर कुन ठाउँबाट आएको भन्ने कुरा हो नि त। तर हामी मूलवासी, हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मूलवासी भनिरहँदाखेरि हामी त यही धरती यही माटोबाट उत्पत्ति भएको हो नि त वास्तवमा।
हजुर
त्यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ। अब हिजो यो चाहिँ जुन विभिन्न जुनै पनि पार्टीमा आबद्ध भए पनि यो कुरालाई बुझ्न जरुरी छ। अब हामी मूलवासी मङ्गोलहरूले बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो।
हजुर
अब यो कुनै पनि के तपाईँको क्षेत्री बाहुन भनौँ, अहिलेको शासकको रूपमा विदेशी शरणार्थी बाहुनहरूले जुन हिसाबले होइन चाहिँ तपाईँलाई बिल्ला भिराउनु भएको छ, हामीलाई हनुमानको रूपमा चाहिँ हामीलाई मुकुन्डो भलिबलको रूपमा चाहिँ उहाँले युज गरेको छ, त्यो कुराले हामीले अब स्पष्टसँगले बुझ्नु जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ अध्ययन गरेर र हामी मूलवासी मङ्गोल हो भन्ने कुरामा चाहिँ आएर अथवा मूलवासी मङ्गोलको हितको लागि होइन जुनै पनि पार्टीमा भए पनि अब चाहिँ हामी एक हुनुपर्छ।
हजुर
हामी मूलवासी मङ्गोल रहेछौँ, हामी यहीँको मूलवासी रहेछौँ, यहीँको उत्पत्ति रहेछौँ भन्ने कुरो उहाँले पनि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। जसले अब जस्तो अब सर्वसाधारण जनताहरूले चाहिँ जुन वास्तविकता बुझ्नु भएको छैन नि होइन, उहाँहरूलाई चाहिँ बुझाउनुको निम्ति चाहिँ तपाईँहरूको के कस्तो कदमहरू अघि बढिरहेको?
हजुर हजुर। होइन, यो हामीले त्यही हो, उहाँहरूले बुझ्नु भएको छैन, हामीलाई बुझ्ने एउटा वातावरण पनि भएन। हिजो पञ्चायतकालदेखि लिएर होइन राणा शासन जङ्गबहादुर राणाले तपाईँको हाम्रा बाबुबाजेलाई त तपाईँको पढ्ने एउटा वातावरण नै बनाइदिएन, स्कुलै खोलिदिएन होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हामी हाम्रा बाबुबाजेले बुझ्नु सक्नु भएन होइन। यो कुरालाई तपाईँको यिनीहरूको षड्यन्त्र नै थियो कि यहाँका मूलवासी मङ्गोलहरू तपाईँको बुझे होइन, यहाँका मूलवासीहरू पढे लेखे जान्ने भयो भने यहाँका मूलवासी मङ्गोलहरू एक ढिक्का हुन्छन्, राजनीतिक शक्तिमा आउँछन्, यिनीहरूले देश चलाउँछ होइन। देश चलायो भने हामी फेरि कहाँ जाने भन्ने कुरा त यी विदेशी शरणार्थीहरूले पनि थाहा छैन।
हजुर
त्यही थाहा भएको हिसाबले हामीलाई यहाँनिर मूलवासी मङ्गोलहरूलाई चाहिँ एनी how पैताला मुनि थिचेरै राख्नुपर्छ भन्ने उनीहरूको सिद्धान्तै हो, नीति नै हो। त्यो भएको कारणले गर्दाखेरि उहाँले बुझ्नु भएन। र अब चाहिँ हामीले यही कुरालाई चाहिँ गाउँघरमा टोल टोलमा होइन हाम्रो घर घरमा चाहिँ हामीले गएर के बुझाउँछौँ, हामी वास्तवमा यसरी चाहिँ पछाडि परेको छौँ, यो यसरी चाहिँ हामी विदेशी शरणार्थी क्षेत्री बाहुनबाट चाहिँ हामी शोषणमा छौँ, हरेक सेक्टरमा चाहिँ हामी पछाडि परेको छौँ होइन। अब हामी वास्तवमा यहीँको मूलवासी भएर पनि यही घर हाम्रो भए तापनि आफ्नो घरमा पनि एउटा नोकरको रूपमा बस्नु परेको छ होइन।
हजुर हजुर
हामी आफ्नो घर हुँदाहुँदै आफ्नो घर चाहिँ पराईलाई सुम्पिएको छौँ होइन। अब त्यो घर हामीले पराईलाई सुम्पिने होइन, त्यो घर अब हामीले फिर्ता ल्याउनुपर्छ र आफ्नो घर आफू नै मालिक बन्नुपर्छ, आफ्नो घरको मालिक आफै बन्नुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सिद्धान्त होइन, डाक्टर गोपाल गुरुङले जुन हामीलाई एउटा बाटो देखाउनु भएको छ नीति त्यो चाहिँ हामीले बिछ्याउने काम गरिरहेको छौँ र बुझाउने काम चाहिँ हामी तीव्र रूपमा अगाडि बढेका छौँ।
हजुर। अब तपाईँको जुन अब व्यक्तिगत प्रश्नमा यसरी सङ्गठनको विषयमा बुझेर यसरी बुझाउनमा लागि परिराख्नु भएको छ होइन, अबको तपाईँको यात्रा चाहिँ वैदेशिक यात्रालाई चाहिँ बिट मारेर आफ्नै जन्मभूमिमा चाहिँ सङ्घर्ष गर्नुमा आफ्नो यात्रा अघि बढाइसक्नु भएको हो कि?
हजुर हजुर। मैले विदेशी यात्रा मैले 8 वर्षसम्म मैले आफ्नो विदेशी यात्रालाई मै बिताएँ 8 वर्षसम्म।
हजुर
त्यो विदेशी यात्रालाई मलाई त्यो 8 वर्षको पिरियडमा जति मैले भोगेँ त्यो कुराहरू भनेको वास्तवमा मेरो यो देशको होइन अब उसले गर्दाखेरि नै म त्यो ठाउँमा पुग्नु परेको होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब हामी विदेशमै मात्रै हामी बसेर सकिँदैन, हामी त वास्तवमा आफ्नै घरमा फर्किनुपर्छ, आफ्नै देश फर्किनुपर्छ होइन।
हजुर
विदेशमै हाम्रो जीवन त चल्दैन। त्यो हिसाबले गर्दाखेरि अब मैले त्यो यात्रालाई जब मैले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्दै गइसकेपछि अब मैले के गर्नुपर्छ है, मेरो त कति छ, अब मेरो आउने पुस्ता भावी पुस्ताको लागि भए पनि उहाँहरूको निमित्तको लागि भए पनि अब यो देशमा चाहिँ अब मैले हरेक ठाउँमा हरेक गाउँघरमा चाहिँ मैले चाहिँ अब राजनीतिक तौरबाट हुन्छ कि कताबाट हुन्छ होइन, अब हामीहरू चाहिँ मूलवासी मङ्गोलको बारेमा चाहिँ बुझाउने काम र अब चाहिँ आउने पिँढी हुन्छ नि भावी पुस्ताहरूको लागि चाहिँ अब यो देशको चाहिँ मालिक बनाउने एउटा अभियानमा एउटा त्यो सोचले चाहिँ म अब चाहिँ आएर चाहिँ अब यहीँबाट नेपालमै आफ्नै जन्मभूमिमा आएर चाहिँ अब केही न केही गरेर चाहिँ अगाडि बढ्ने एउटा सोच छ।
हजुर
अब मैले भन्ने नै हो।
हजुर। भनेपछि अब यो जुन जन्मभूमिमै अब तपाईँले चाहिँ समस्या त यहीँ छ र समाधान पनि यहीँ खोज्नुपर्छ भनेर नै तपाईँ चाहिँ अब आफ्नै जन्मभूमिमा चाहिँ सङ्घर्ष गर्ने तयारीमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
हुन्छ, हाम्रो विशेष अब भलाकुसारीलाई पनि समय दिनुभयो होइन। हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। हाम्रो कार्यक्रम मार्फत आम लोक समुदायमा यहाँको केही सन्देश छ भने दिन सक्नुहुन्छ।
अब मैले मेरा 80% अहिन्दू मूलवासी मङ्गोललाई के भन्न चाहन्छु भने 80% अहिन्दू मूलवासी भनिरहँदाखेरि को हो होइन, को को पर्छ भनेर उहाँहरूलाई जिज्ञासा पनि लाग्न सक्ला। हामी जति पनि विदेशी शरणार्थी सन् 1495 जुन इन्डियाबाट छिरेको विदेशी शरणार्थीले हाम्रा पुर्खालाई चाहिँ होइन, हाम्रा मूलवासी मङ्गोलको पुर्खालाई चाहिँ मारेर छठ कपरले चाहिँ होइन विभिन्न षड्यन्त्रले मारेर चाहिँ उनीहरू अहिले जुन हिसाबमा राज्य सञ्चालनमा शासकको रूपमा हालिमुहाली गरेको छ होइन, त्यो हिसाबले गर्दाखेरि अब हामी उनीहरूकै ले नै बनाएको कुराहरू उनीहरूले नै हामीलाई जुन हिसाबमा 80% अहिन्दू मूलवासीले विभिन्न जात जातिको एउटा जुन उपनाम दिएको छ होइन, राई, लिम्बू, तामाङ, भोटे, मगर, कामी, दमाई, सार्की होइन, शेर्पा, तराईतिरको मेचे, धिमालहरू होइन, विभिन्न छन्। उहाँहरू हामी अब एक ठाउँमा हुनुपर्छ। हाम्रो पुर्खा यहीँ हो, हाम्रो पुर्खा चाहिँ एउटै हो, वहीँ एउटै पुर्खाको हामी सन्तान हो। तर वास्तवमा यही विदेशी शरणार्थीले चाहिँ हामीलाई डिभाइड गरेर चाहिँ उनीहरूले एउटा शासन गर्नको निमित्त चाहिँ उनीहरूले एउटा रोल खेलेको हिसाबले गर्दाखेरि अब हामी एक ढिका हुनुपर्छ। मूलवासी मङ्गोलहरू अब एक ढिका हुनु जरुरी छ। हामी दिनदिनै हामी दैनिक अवस्थामा छौँ, आज के खाउँ भोलि के खाउँ होइन, पर्सि के खाउँ हुने अवस्था आएको छ। अब हामी 80% अहिन्दू मूलवासीहरू चाहिँ यो देशमा चाहिँ एउटा गरिबीको छातामुनि बस्न बाध्य छौँ। अब हामी यही अवस्थालाई यसरी नै यो कुरालाई चाहिँ एक्सेप्ट गरेर बसिराख्यौँ भने भोलिका आउने पुस्तालाई झन् जटिल हुने अवस्था छ। त्यो भएको हिसाबले अब हामी 80% अहिन्दू मूलवासीहरू एक हुन जरुरी छ होइन। अब जुनै ठाउँमा भए पनि जति पनि हामी अहिले बाध्य भएर विदेशिनु परेको छ, आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र हामी यहीँको भूमिपुत्र भएको हैसियतले गर्दाखेरि आफ्नो ठाउँबाट हामी एक ढिका भएर अब मङ्गोल नेसनल अर्गनाइजेसनमा र आफ्नो घरमा आएर चाहिँ हामी अगाडि बढौँ र अब आफ्नो भविष्य त नभनौँ, अब आउने पुस्ता छोरा नाति पनातिको लागि अथवा उहाँहरूको निमित्त भए पनि हामीले केही न केही योगदान दिउँ आफ्नो ठाउँबाट र अब आउने छोरा नातिलाई चाहिँ हामी शासकको रूपमा उभाउँ भन्ने सन्देश चाहिँ उहाँहरूलाई दिन्छु भन्दै जान्छु।
हस्, यहाँको महत्त्वपूर्ण भलाकुसारी र समयको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि अब यो के भन्छ अरे अस्तित्वको खोज होल टिमलाई पनि विशेष धन्यवाद दिन्छु, किनकि मेरो दुई चारवटा कुराहरू यहाँले एउटा राख्ने मौका दिनुभयो।
अस्तित्वको।
यहाँहरू सबैलाई विशेष धन्यवाद दिन्छु। जय मङ्गल।